सेवा मैत्री प्रशासन संघीयतामा सुशासन भन्ने नारासहित आज 13औं निजामती दिवस मनाइँदै आफ्नो आसन्न भारत भ्रमणको तयारीबारे प्रधानमन्त्री दाहालले आज बुद्धिजीवी तथा उद्योगी व्यवसायीसँग परामर्श गर्दै सिरियाको एलेप्पो सहरस्थित विद्रोही नियन्त्रित क्षेत्रमा रासायनिक आक्रमण, बालबालिकासहित 80 भन्दा बढी घाइते। र विश्वकप फुटबल छनौटको पछिल्लो खेलमा ब्राजिल, उरुग्वे, जापान र बेल्जियम विजयी, अर्जेन्टिना भने भेनेजुएलासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सेवा मैत्री प्रशासन संघीयतामा सुशासन भन्ने नारासहित 13औं निजामती सेवा दिवस आज राजधानी सहित मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा सामान्य प्रशासन मन्त्रालयले आज राजधानीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। केही बेर अघि भ्रिकुटी मण्डपबाट मन्त्रालयको आयोजनामा निजामती कर्मचारीले प्रभात फेरी सुरु गरेका छन्। निजामती सेवा दिवसको अवसरमा राजधानीको कमलादी स्थित प्रज्ञा भवनमा हुने कार्यक्रमको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। यसैबीच यो वर्षको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व सचिव एवं वर्तमान अर्थ सचिव शान्तराज सुवेदीलाई प्रदान गरिने भएको छ। यस्तै उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई, निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गरिने मन्त्रालयले जनाएको छ। सेवानिवृत्त राष्ट्र सेवक कर्मचारी सम्मान अन्तर्गतको नाम भने प्रज्ञा भवनमा आयोजित कार्यक्रममै घोषणा गरिने सामान्य प्रशासन मन्त्रालयकी सहप्रवक्ता गोमा चेम्जोङले जानकारी दिनुभयो। दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल, मुख्य सचिव सोमलाल सुवेदी लगायतले शुभकामना दिनुभएको छ। नेपालमा हाल निजामती प्रशासनतर्फ 75,000 बढी कर्मचारी रहेका छन्।
आसन्न भारत भ्रमणको तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बुद्धिजीवी तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग परामर्श गर्दै हुनुहुन्छ। आगामी भदौ 30 गतेदेखि हुने छिमेकी मुलुक भारतको भ्रमणलाई फलदायी बनाउने प्रयासमा दाहालले कूटनीतिक क्षेत्रका विज्ञका साथै बुद्धिजीवी तथा उद्योग व्यवसायीसँग परामर्श गर्न लाग्नु भएको हो। आफ्नो भ्रमणका क्रममा नेपालका तर्फबाट उठाइने द्विपक्षीय सरोकारका विषयमा दाहालले अपराह्न 2 बजे सिंहदरबारमा बुद्धिजीवीहरूसँग छलफल गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा दाहालले भारतसँग द्विपक्षीय हित र सम्बन्ध सुधारका साथै नेपालको प्राथमिकतामा रहेका विषयमा बुद्धिजीवीहरूसँग राय सुझाव लिनुहुने उहाँका सहयोगीले जनाएका छन्। यस्तै प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नुअघि नेपालका तर्फबाट उठाइने व्यापार लगायत द्विपक्षीय आर्थिक एजेन्डाका विषयमा निजी क्षेत्रका प्रतिनिधिहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे हुने छलफलमा उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र उद्योग परिसंघका पदाधिकारीलाई बोलाइएको छ। भारतसँग भइरहेको व्यापार घाटालाई कम गरी नेपालको हितमा व्यापारिक वातावरण बनाउने बारे दाहालले निजी क्षेत्रका उद्योग व्यवसायीसँग छलफल गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ।
चितवनको कालीखोलामा पहिरो खस्दा मोगलिङ नारायणगढ सडक गए राति 1 बजेबाट अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सडकमा खसेको पहिरो पन्छाउने काम जारी रहे पनि तत्काल खुल्ने सम्भावना भने रहेको छैन। डोजरको सहयोगमा प्रहरीले पहिरो पन्छाउने काम गरिरहेको र बाटो खुल्न अझै समय लाग्ने जनाइएको छ। पहिरोले सडक बन्द भएपछि अहिले चितवनबाट काठमाडौँ र पोखरा जाने आउने सयौं सवारी रोकिएका छन्। सो क्षेत्रमा सडक विस्तारको काम चलिरहेकाले सुक्खा समयमा समेत पहिरो खस्ने गरे पनि यात्रुहरू भने समस्या भोग्न बाध्य भएका छन्।
कौडा खेल्दै गरेको अवस्थामा प्रहरीले पोखराको एक रेस्टुरेन्टबाट नेपाली कंग्रेसका कास्की जिल्लाका पूर्व उपसभापतिसहित 8 जनालाई नियन्त्रणमा लिएको छ। स्थानीय मनहरी भण्डारीले सञ्चालन गरेको भण्डारी रेस्टुरेन्ट एन्ड खाजा घरबाट 4,09,025 रुपियाँसहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कंग्रेस पूर्व जिल्ला उपसभापति विष्णु बास्तोला, रेस्टुरेन्ट सञ्चालक मनहरी भण्डारी, महेन्द्र राणा मगर, नवराज थपलिया, चिरञ्जीवी गुरुङ, कमल सापकोटा, नारायण श्रेष्ठ र गोपाल पन्थी छन्। उनीहरूको साथबाट 16 थान कौडा पनि प्रहरीले बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पो स्थित विद्रोही नियन्त्रित क्षेत्रमा रासायनिक बम प्रहार गरिएको अधिकारकर्मीले दावी गरेका छन्। उद्धार कार्यमा खटिएका अधिकारीहरूले सरकारी हेलिकप्टर मार्फत ब्यारेल बमको प्रयोग गरी हानिकारक क्लोरिन ग्यासले आक्रमण गरेको दावी गरेका हुन्। हानिकारक ग्यासको आक्रमणपछि बालबालिका सहित 80 जना भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ।
ग्यास आक्रमणका कारण सो क्षेत्रका बासिन्दालाई श्वास प्रश्वासमा समस्या परेको छ। संयुक्त राष्ट्र संघको नेतृत्वमा रहेको एउटा छानबिन टोलीद्वारा सार्वजनिक एक रिपोर्ट अनुसार सिरियाली सरकारी सेनाद्वारा गत अगस्तमा कम्तीमा दुई पटक क्लोरिन ग्यासको प्रयोग गरी आक्रमण गरिएको जनाइएको छ। तर सो रिपोर्ट स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी रहेको अधिकारकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि राष्ट्रपति बशर अल असदको सरकारले भने रासायनिक हतियारको प्रयोग गरेको भन्ने आरोपको पटक पटक अस्वीकार गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सन् 2018मा रसियामा हुने विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटको पछिल्लो खेलमा ब्राजिल र उरुग्वे विजयी भएका छन्। आज बिहान सम्पन्न खेलमा ब्राजिलले कोलम्बियालाई 2-1 पराजित गर्यो। खेलको दोस्रो मिनटमै मिरान्डाले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए। 36औं मिनटमा माराकुनहोसले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। खेलको 74औं मिनटमा नेमारले गोल गरेपछि ब्राजिल विजयी बन्यो। अर्को खेलमा पाराग्वेलाई 4-0 हराउँदै उरुग्वेले 3 अङ्क हात पारेको छ। चिली र बोलिभियाले गोलरहित बराबरी खेल्दा अर्जेन्टिना भेनेजुएलासँग 2-2 बराबरीमा रोकिएको छ। एसियाली छनौटमा भने जापानले थाइल्यान्डलाई 2-0 पराजित गर्यो। गेन्की हारागुचीले 17औं मिनटमा गोल गर्दै जापानलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 75औं मिनटमा ताकुमा आसानोकाले गोल गर्दै जापानको जित सुनिश्चित पारे। विश्वकप फुटबलको एसियाली छनौटमा जापानको यो पहिलो जित हो। यसअघि आफ्नो पहिलो खेलमा जापान संयुक्त अरब इमिरेट्स युएईसँग पराजित भएको थियो। दुई खेलबाट 3 अङ्क जोडेको जापान समूह बीको तेस्रो स्थानमा छ। सोही समूहको अर्को खेलमा साउदी अरेबियाले इराकलाई 2-1 हराउँदा युएई अस्ट्रेलियासँग 1-0 पराजित भयो। समूह ए अन्तर्गतका खेलमा इरान र चीनले गोलरहित बराबरी खेल्दै अङ्क बाँड्दा सिरियाले दक्षिण कोरियालाई गोलरहित बराबरीमा रोक्यो। उज्बेकिस्तानले कतारलाई 1-0 हरायो। यस्तै विश्वकप फुटबलको युरोपेली छनौटमा Switzerland, Greece, Belgium, Bulgaria, Albania, Latvia, Bosnia Herzegovina विजयी भएका छन्। गैरातीका 3 खेल भने बराबरीमा सकिएका छन्। स्विजरल्यान्डले पोर्चुगललाई 2-0 पराजित गर्दा ग्रिसले जिब्राल्टरमाथि 4-1 जित निकाल्यो। यस्तै बेल्जियमले साइप्रसलाई 3-0 स्तब्ध पार्दा बुल्गेरियाले लक्जेम्बर्गलाई 4-3 पराजित गर्यो। म्यासेडोनिया भने अल्बानियासँग 1-0 पराजित भयो। लातभियाले आन्डोरालाई 1-0 तथा बोस्निया हर्जगोभिनाले एस्टोनियालाई 5-0 पराजित गर्यो। फ्रान्स भने बेलारुससँग गोलरहित बराबरीमा रोकिँदा हङ्गेरीले पनि फारोई आइसल्यान्डसँग गोलरहित बराबरी खेले। गैराती नै नेदरल्यान्ड्स र स्विडेनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अस्ट्रेलियाले T20 क्रिकेटमा उच्च स्कोरको कीर्तिमान सहित गैराती श्रीलङ्कालाई 85 रनले पराजित गरेको छ। यो सँगै अस्ट्रेलियाले दुई म्याचको सिरिजमा 1-0 को अग्रता लिएको छ। यसअघि T20 क्रिकेटमा सर्वाधिक योगफलको कीर्तिमान श्रीलङ्काको नाममा थियो। श्रीलङ्काले केन्या विरुद्ध 260 रन बनाएको थियो। गैराती टस जितेर श्रीलङ्काले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 3 विकेट गुमाएर 263 रन बनाउँदै सर्वाधिक स्कोरको कीर्तिमान आफ्नो नाममा लेखाएको हो, जसमा ओपनर ग्लेन म्याक्सवेलले not out 145 run बनाए। मात्र 65 बलको सामना गरेका उनले 14 चौका र 9 छक्का हानेका थिए। T20 क्रिकेटमा यो सर्वाधिक दोस्रो व्यक्तिगत स्कोर पनि हो। T20 क्रिकेटमा अस्ट्रेलियन ब्याट्सम्यान आरोन फ्रेन्चले इङ्ल्यान्ड विरुद्ध बनाएको 156 रन हालसम्मको सबैभन्दा बढी व्यक्तिगत स्कोर हो। अस्ट्रेलियाले दिएको 264 रनको उच्च लक्ष्य पछ्याएको घरेलु टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 178 रन मात्र जोड्न सक्यो। उसका लागि दिनेश चण्डीमलले सर्वाधिक 58 रन बनाए।
शीर्ष वरीयताका नोभाक जोकोभिच र फ्रान्सका गोएल मोनफिल्स युएस ओपन टेनिसको सेमिफाइनल प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा नवौं वरीयताका फ्रान्सेली जो विल्फ्रेड सोङ्गाले चोटका कारण बीचमै खेल छाडेपछि सर्बियन जोकोभिच अन्तिम चारमा प्रवेश गरे। जोकोभिचले पहिलो र दोस्रो सेट 6-3 र 6-2 जिते पनि चोटका कारण सोङ्गाले बाँकी सेट भने खेल्न सकेनन्। यस्तै दशौं वरीयताका मोनफिल्सले आफ्नै देशका जुकास पौलीलाई 6-4, 6-3 र 6-3 पराजित गरे। महिला एकलतर्फ भने दोस्रो वरीयताकै एङ्गेलिक केर्बर र डेनमार्ककी क्यारोलिन वाजनेस्की युएस ओपन टेनिसमा महिला एकलतर्फको सेमिफाइनलमा प्रवेश गरेका छन्। सातौं वरीयताकै रोबर्टो भिन्सिनलाई 7-5 र 6-0 पराजित गर्दै जर्मनी केर्बर अन्तिम चारमा प्रवेश गरेकी हुन्। यस्तै अर्को खेलमा लाटभियाकी आनास्तासिया सेभास्तोभामाथि 6-0 र 6-2 सहज जित निकाल्दै वाजनेस्की पनि सेमिफाइनल प्रवेश गरेकी छिन्। फाइनल प्रवेशका लागि केर्बर र वाजनेस्की बीच प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
सेवा मैत्री प्रशासन संघीयतामा सुशासन भन्ने नारासहित आज 13औं निजामती दिवस मनाइँदै आफ्नो आसन्न भारत भ्रमणको तयारीबारे प्रधानमन्त्री दाहालले आज बुद्धिजीवी तथा उद्योगी व्यवसायीसँग परामर्श गर्दै सिरियाको एलेप्पो सहरस्थित विद्रोही नियन्त्रित क्षेत्रमा रासायनिक आक्रमण, बालबालिकासहित 80 भन्दा बढी घाइते। र विश्वकप फुटबल छनौटको पछिल्लो खेलमा ब्राजिल, उरुग्वे, जापान र बेल्जियम विजयी, अर्जेन्टिना भने भेनेजुएलासँग बराबरीमा रोकियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विद्यमाग छौँ। नमस्कार।